चाहिँ ढुङ्गेगढी जाने बाटो आइसक्यो। Just you can C यो बोर्ड हो। यहाँबाट चाहिँ ऐतिहासिक ढुङ्गेगढी। अघि हामी यहाँ थियौँ, त्यहाँभन्दा पनि अगाडि हामी ढुङ्गेगढीमा थियौँ। पहिला घन्टी बजाएर भगवान्लाई उठाउनु पर्छ के।
भगवान्लाई उठाउनु।
हुन्छ, न त फेरि को आएर दर्शन गरेर गयो थाहा हुन्न। आज चाहिँ हामी जाँदैछौँ मकवानपुर गढी घुम्नको लागि। अनि म सेभरल टाइम्स गढी गइसकेँ, त्यही भएर आज एक्स्ट्रामा म के देखाउँछु भन्दाखेरि आज हुन्छ हाम्रो प्लानिङमा ढुङ्गेगढी एक्स्ट्रा हुन्छ। हामी फर्स्टमा जान्छौँ ढुङ्गेगढी। ढुङ्गेगढी मकवानपुर गढीभन्दा अलि बढी हाइटमा छ। अनि त्यहाँ यसो अहिले घाम लागेको भएर त्यहाँ किन जाँदैछौँ भन्दाखेरि चिसो हुन्छ कि हाइटमा, अनि तल झर्दा झर्दाखेरि ठिक्क हुन्छ। अनि पहिला फर्स्टमा हामी माथि जान्छौँ, ढुङ्गेगढी घुम्छौँ, अनि त्यसपछि झर्दै झर्दै घुम्दै घुम्दै आएर मकवानपुर गढी र चिसापानी गढी दुईवटा। चिसापानी गढी त उता हो, त्यो अर्को के गढी छ, सानो गढी। मकवानपुर गढी र सानो गढी घुमेर यसो हल्का फुल्का सफ्ट ड्रिङ्क लिएर अनि फर्किन्छौँ। हामी निस्किसक्यौँ राइडमा, बाई रोडको बाटोमा धुलो उडाउँदै कान्छी जिस्काउँदै। यस्तो छ मौसम।
के छ अरे?
आज जे होस् मौसम पनि ठिक ठिकै छ, पानी पर्छ कि क्या हो। अहिले चाहिँ हामी आइपुग्यौँ चौगडा बजार and you can see the beauty of this city. Literally यो एउटा टाउन हो, तर यो काठमाडौँ जाने बाटो सिधा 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 यता आउन यता। अनि हामी अहिले हेटौँडा सिटी क्रस गरिसकेछौँ होइन गाइस। अनि कहाँ पुग्न लाग्यौँ भन्दाखेरि यो चाहिँ अहिले हामी जाँदै भनेको काठमाडौँ जाने बाटो हो, टिका भएर निस्किन्छ। अनि the famous Latremeshwar Mahadev पनि यही बाटोमा पर्छ माथिबाट। अब यहाँबाट अराउन्ड हामी 10 देखि 12 मिनटमा मकवानपुर गढी पुग्छौँ, तर हामी त्यहाँ अहिले जाने होइन, त्यो क्रस गरेर जाने हो। त्यो भिजिट गरिसकेपछि चाहिँ अनि हामी फेरि फल ब्याक भएर मकवानपुर गढी भिजिट गर्दा। म एक्साइटेड छु, कस्तो ठाउँ छ है ढुङ्गेगढी भनेको। त्यहाँनिर एउटा टेम्पल छ सानो, त्यहाँ गएर भिजिट गर्ने पहिल्यैदेखि प्लानिङ थियो, त्यो आज पुरा हुन्छ। भाइको क्याप टोपी लगाएको मैले कस्तो देखिरहेको छ मलाई। ओभरट्याक गरेको रे केटाहरूले।
मलाई यसरी टोपी लाउन नि सुहाउँदो रहेछ त यार। सानो सानोमा त क्या अकवर्ड फिल हुन्थ्यो, दामी देख्दो रहेछ नि है। यहाँ हाइटमा आउँदै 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 गर्दा गर्दा यस्तो चिसो चिसो बढिरहेछ नि, क्या मजा आइरहेको के यो चिसो फिल गर्दाखेरि। चाहिँ ढुङ्गेगढी जाने बाटो आइसक्यो। जस्ट you can C यो बोर्ड हो। यहाँबाट चाहिँ ऐतिहासिक ढुङ्गेगढीको बाटो यसरी जान्छ। अब यहाँ बाटो चाहिँ कस्तो छ भन्ने कुरा हो। मैले भाइलाई दिएछु चलाउनको लागि, कतिको राइडिङ गर्दो रहेछ केटोले अब थाहा हुन्छ। बाटो चाहिँ ढलान नै छ है अहिले सुरुमा चाहिँ, माथि इन्डिङसम्म हेरौँ त कस्तो हुँदो रहेछ। ल अफरोड सुरु भयो, केटाले चलाउन सकेन है। तोरा सिना होइ बौवा, तोरा सिना होइ। चलाइरहेछ। बाटो त अप्ठ्यारै छ तर बिगिनर्स। रोक रोक, पछाडिको ब्रेक हान। ल भाइको बाइक रोकियो, अब म चलाउँछु यहाँबाट।
ए त्यस्तै हान्नुहुन्छ क्या।
ल रोक रोक, मै चलाउँछु। ल हामी चाहिँ आइसक्यौँ डेस्टिनेसनमा है। म पहिला मेरो पछाडि देखाउँछु, त्यसपछि मेरो अगाडि देखाउँछु। ल यही हो हाम्रो डेस्टिनेसन आजको है, ढुङ्गेगढी यो चाहिँ। अनि अब म मेरो अगाडि देखाउँछु। वाह
उता चाहिँ नदेखाइदिनु।
क्या खतरा भ्यू है। पुरा फाटै छ नि त्यहाँ।
के छ कि
अनि उहाँ छ हाम्रो गढी, मकवानपुर गढी। मकवानपुर गढीबाट ढुङ्गेगढी देखिँदो रहेछ, तर कहाँनिर हो कहाँनिर हो पत्ता नलाग्ने के।
कहाँ हो? कहाँ छ?
त्यो चाहिँ यहाँ हेर न, यहाँ मकवानपुर गढी त्यहाँ छ।
ए
त्यो मकवानपुर गढी भयो। अनि त्यसको पछाडि यतातिर सानो गढी छ,
त्यसको अगाडि हामीहरू छौँ त।
त्यसको अगाडि हामी छौँ होइन। त्यहाँबाट देखिँदैन। ल मन्दिर दर्शन गरेर आउँछु म चाहिँ। यहाँ चाहिँ शिवजीको मन्दिर रहेछ एउटा। जाऊँ न, ढोगेर आउने होइन। दामी ठाउँ छ। यस्तो रहेछ यता।
त्यहीको फोटो हालेर मासला केटीले पठाउँथ्यो मलाई त।
कहाँ? अनि यहाँ पनि त हाम्रो बाइक आएको नि।
यहाँ पनि बाइक यसो हिँड्नु पर्थ्यो अनि।
एउटै कुरा त हो नि, त्यहाँ स्कुटी आयो हाम्रो बाइक यहाँ आयो, कुरा त एउटा त।
त्यही हो, यहाँ राख्नु नि। त्यहाँ।
पहिला घन्टी बजाएर भगवान्लाई उठाउनु पर्छ के, सुत्या हुन्छ न त फेरि को आएर दर्शन गरेर गयो थाहा हुन्न।
भगवान्लाई उठाउने हो। मैले डट डटलाई पाऊँ भनेर भन्नुहोस् है।
पाइसके पाइसके, तिमीलाई देखाएको छैन मैले, अहिले देखाउँछु। पाइसकेँ मैले, अहिले देखाउँछु।
हो।
अनि यहाँ छ हाम्रो शिवलिङ्ग।
चार मुखे चारवटा शिर भएको शिवलिङ्ग छ यहाँ चाहिँ। अलि पूजाआजा चाहिँ अलिक कमै हुँदो रहेछ, जे होस्। अब हामी भ्यू इन्जोय गरौँ। फोटो खिच्ने यहाँबाट दामी आउँछ नि।
कस्तो मजाले देखिरहेको भ्यू चाहिँ यहाँ।
गोरा भाइसँग गफ गर्नु पर्यो। हामी गफ गरौँ न केही।
गफ गरौँ न, त्यहाँ जाऊँ होइन, आधा घन्टा लागे पनि के छ र, ढिला चाँडो
ट्याक्कै लटरमेश्वर जान चाहिँ यहाँबाट अझै आधी घन्टा जति बाइक चलाउनु पर्छ। हामी लगभग आधी घन्टा बाइक चलायौँ होइन।
त्यो ठाउँबाट त उहाँ पुग्छ होला, उतापट्टि त मनोकामना।
म पहिलोचोटि लटरमेश्वर जाँदाखेरि मलाई 1.25 घन्टा कि 1.5 घन्टा बाइक राइड गर्नु पर्थ्यो कि। त्यो दिन मैले 2 महिना अगाडिदेखि मान्छेहरूलाई भनेको थिएँ जाउँ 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 जाउँ, 2 महिनासम्म पनि मान्छे फेला नपरेपछि चाहिँ अनि मैले ल एक्लै भएन गइदिउँ भनेर म हिँडिदिएको बिहान ट्याक्क एक्लै बिहान 7 बजे हिँडिदिएँ अनि 9 बजीतिर पुगेँ, 9:15 बजे।
एक्लै हिँडेको यस्तो पनि हुन्छ यार,
9:15 बजे ठ्याक्क त्यो भर्याङमा पुगेको होइन, हिँड्नेवाला ठाउँमा। अनि त्यहाँबाट हिँड्दै हिँड्दै गएपछि म कति 11 कि 11:15 बजे माथि पुगेको थिएँ।
टाढो त टाढै हो हुन त।
टाढा धेरै टाढा हो नि। फर्किँदा फर्किँदा मलाई बेलुका 5 बजे थियो तल अफिस जाँदाखेरि।
खाना कहाँ खानु भयो?
खाना मैले माथि उ गरेँ, चाउचाउ सोचो खाएँ, अनि तल आएर यसो ब्रेकफास्ट गरेँ, अनि हेटौडा गएर चाहिँ चिया खाएको, अनि बेलुका खाना खाएर अनि फेरि ड्युटी सुरु भइहाल्यो।
डन। अब फेरि हामी पनि जानुपर्छ है फेरि कुनै दिन त्यसरी
लटरमेश्वर म एकचोटि त गइसकेँ के अरे।
मौका मिल्यो भने जाउँला नि त।
के छ रोहन, तिमी जाने हो? तिमी त अस्ति नै 1 महिना अगाडि भनेको मैले जान्छु भनेर साथीहरूसँग, क्यान्सल भयो यसको प्लान।
जाऊँ न त,
तर जे होस् यहाँ आउँदाखेरि चाहिँ यताउता यो छ नि एउटा कप मेरो पछाडि त्यो सानो रुखमुनि एउटा बेन्च राखेछ, यतातिर टेन्ट ल्याएर गाडेर होइन, र नाइट क्याम्पिङ गरेर आगो सागो बालेर गीत बजाएर है ताली पड्काएर अनेक रमाइलो गर्न पाइन्छ यहाँनिर।
नाइट क्याम्प टक्क साथमा एउटा तरुनी भयो भने झन् छुट्टै मजा है।
के छ क्याम्पिङ गर्न आउने त एक दिन राति?
आउँ न त, प्रोग्राम बनाऊँ।
तपाईँको त तरुनी छैन, हाम्रो छैनन्, के गर्नु अब।
ए बिहा भएको मान्छेले तपाईँको तरुनी छ, हाम्रो तरुनी छैन भन्छ, म झन् सिङ्गल।
ल डन।
हाम्रो यहाँ रोहन भाइ आत्महत्या गर्न लाग्छ यहाँबाट हाम फालेर, लभमा धोका पायो अरे। ल हाम फाल, ल हाम फाल, हाम फाल।
देखेन कि सायद यार।
कहाँ पुग्यो खै, धेरै तल पुगेछ।
भिडियो आइसक्यो होला म त।
जाऊँ अब, ठाउँ कतै छ।
तेल हाल्यो भने चाहिँ डह्रो चिप्लिन्छ।
ल हामी ढुङ्गेगढीबाट अब सानो गढीतर्फ फल प्याक हुँदैछौँ होइन। अनि त्यहाँ ढुङ्गामा यसो फोटो सेसन गर्ने रे केटाहरूले। अनि सानो गढी त्यहीँ छ है, के अरे सानो गढी अनि मकन ऊ त्यहाँनिर हल्का जुम गरेर देखाइदिन्छु म। यो रुख रुख भएको चाहिँ मकवानपुर गढी भयो होइन। अनि यो फाँट जस्तो ग्राउन्ड जस्तो त्यो एउटा सिङ्गल रुख भएको चाहिँ सानो गढी भयो। यहाँबाट दामी भ्यू आउँदो रहेछ केटाकेटी हो। जे होस् अमेजिङ प्लेस छ बस्नलाई, टेन्ट सेन्ट लिएर आएर टोयलेटको सुविधा यतै छ, खुल्लामा प्रब्लम हुन्न। जे होस् है, टेन्ट ल्याएर बस्ने खालको ठाउँ हो तर यो। अनि पिकनिक गर्नको लागि तल एउटा सानो त्यो घर बनाइदिएछ, त्यहाँ आएर खानासाना बनाएर पिकनिक जस्तो सानो।
यहाँ हामीहरू पनि छ।
पहिले ढुङ्गामा चढिसके।
यहाँ त पुरै खोपेर बाच्चाले बिचाले खेल्छ कि के हो?
सिक्स प्याक निकाल्नु पर्यो पेट लागिसक्यो। अब पुसअप।
कहाँ जाँदैछ यिनीहरू? एडभेन्चर गर्न आएको हामी भन्छ। ढुङ्गेगढी।
र कुद्नु कुद्नु यता देखाएन, म कुदिरहेको यार। ठाडो पारेर ल क्यामेरा।
यसरी।
देखिएन यार।
यहाँ हाम्रो ढुङ्गेगढी, अनि यहाँ छु म।
के हो खोला यहाँ?
हेटौडाको सिन चाहिँ दामी आएछ के।
पानी आएको थाहा क्यामेरा
जाम।
बनाइदिन्छु जति एडिटिङ गर्दै गर्नु तपाईँ।
धेरै स्टोरेज खान्छ कि। Now we are here at ऐतिहासिक गढी, मकवानपुर गढी दरबार। के छ हाम्रो यहाँ माथि? यो पानी नपरे भए त चिसै हुन्थ्यो है मौसम। पानी परेपछि अनि गर्मी हुन थाल्यो। वाउ। म यो फ्रन्ट गेटबाट आएको चाहिँ फर्स्ट टाइम हो, न त ब्याक साइडबाट आउने गरेको थिएँ। तिन चारचोटि कति आएँ, ब्याक साइडबाटै आएँ। आज चाहिँ ढुङ्गेगढी जानुपर्ने भएकोले चाहिँ फर्किँदाखेरि फ्रन्ट गेटबाट आएको। लक्ष्मण, ए लक्ष्मण, यो पृथ्वी नारायण शाहले दाइजोमा मागेको एक दन्ते सेतो हात्ती हो,
ए हो,
तर पाएन, दिएन जेठानले।
तर पाएन हो र।
एउटा सिङ मात्रै हो
एउटा दाँत भएको।
एउटा दारा।
अनि यहाँ टिकटक बनिरहेछ, आनन्द देखिरह।
एकदम चस्मा लगाएपछि त छुट्टै भयो क्या।
अहिले हामी एकछिन भिजिट गर्छौँ, म त्यहाँनिर छ। We have arrived in front of the gate. अनि हामी अहिले जान्छौँ टिकी टिकी लगाउन।
होइन त,
त्यो गेट त उपर झन् जस्तो रहेछ त।
गढीहरू लगभग सबै एउटै एउटै खालको हुन्छ क्या।
यता हेर्नु, म देखेर
यो चाहिँ फेरि बन्दैछ, माथि छत हाल्ने प्लानिङ छ कि क्या हो। बाजे आरामै हुनुहुन्छ? म त फेरि आएँ, टिकी लगाइदिनु ल।
त्यही त, बाजेलाई भेट्न आइरहनु परेन, त्यही भएर आज।
त्यही त। अझै नजिक आऊ सर आऊ। घाँटी पुरै दुख्यो यार, सिरा नि बिग्रियो।
ल अब हामी जाँदैछौँ तल। हैट। घुम्दा घुम्दा रमाइलो भयो।
होइन, तिम्रो त यस्तो
लुलुलुलु। गचर गचर। पुरै भाइब्रेट।
भइसक्यो, म त स्टार्टै गरेँ होइन यार।
हल्का स्पिड गर। बर्न आउट गर्ने।
ल स्टार्ट।
एन्ड now हामी आइसक्यौँ यो ट्याक्कै मकवानपुर गढी मुनि।
आइसक्यो। होइन, आइसकेको छ, त्यो सुरुमा यता गरेर आएको।
अनि हामी यहाँ हल्का रमाइलो गर्दै हाँस्दै खेल्दै माथि जान्छौँ। यसो मोनेस्ट्रीमा म यो अहिले सेकेन्ड टाइम भयो। अनि
म फर्स्ट टाइम आउँदा गर्लफ्रेन्डलाई लिएर आएको थिएँ।
यहाँभित्र मन्त्र उच्चारण पनि भइरहेको रहेछ।
ल यता देखाउनु।
लेन्समा पानी पर्यो।
ल हामी फाइनली गाइस यहाँबाट हामी फर्किने तयारी गर्दैछौँ।
हामी फर्किने तयारी गर्दैछौँ। यहाँ आयौँ यसो भित्र भिजिट गरेर एकचोटि। अघि हामी यहाँ थियौँ, त्यहाँभन्दा पनि अगाडि हामी ढुङ्गेगढीमा थियौँ। अनि अहिले अनि अब हामी हुन्छौँ तल हेटौँडा सिटीमा। अब next time, next place, next day, next destination. Bye bye.